हामीले कहिलेकाहीँ कुनै नयाँ कुरा सिक्छौँ नि,
हजुर।
त्यो बेला दिमागमा यति सजिलै बस्छ कि मानौ त्यो कुरा जन्मिनुभन्दा अघिदेखि नै थाहा थियो।
हजुर,
हरेक तर्क आफै मिल्दै जान्छ।
एकदम त्यस्तो हुन्छ।
तर फेरि खै किन हो, कहिलेकाहीँ जति सुकै टाउको फुटाए पनि, मतलब जति पटक पढे पनि कुनै एउटा सामान्य अवधारणा बुझ्न पनि फलामको चिउरा चपाए जस्तो हुन्छ।
सही कुरा। एउटै मानिसको दिमाग तर सिक्ने अनुभव भने यति धेरै फरक।
हो नि। ल अब आज यसैलाई खोतलेर हेरौँ, आखिर हाम्रो दिमागले कसरी तय गर्छ कि कुन कुरा सजिलै सिक्ने र कुन कुरामा अडिक्ने।
यो साँच्ची नै मानव मस्तिष्कको सबैभन्दा गहिरो रहस्य हो। खासमा बाहिरबाट हेर्दा सिकाइ भनेको किताब पढ्ने र दिमागमा राख्ने एउटा सिधा प्रक्रिया जस्तो लाग्छ।
हामी धेरैलाई त्यस्तै लाग्छ।
तर भित्र यो कुनै युद्ध मैदानभन्दा कम छैन। त्यहाँ हाम्रा भावना, हाम्रो वातावरण र हाम्रो तार्किक क्षमताबीच निरन्तर अन्तर्क्रिया भइरहेको हुन्छ।
भनेपछि त्यहाँभित्र पुरै द्वन्द्व चलिरहेको हुन्छ।
ठ्याक्कै। मानव व्यवहार कसरी निर्माण हुन्छ भन्ने कुरालाई बुझ्न मनोविज्ञानले दशकौंदेखि विभिन्न कोणबाट प्रयास गर्दै आएको छ।
अनि आज हामी तिनै विभिन्न कोणहरूलाई एकै ठाउँमा ल्याएर हेर्ने प्रयास गर्दैछौँ। आजको यस गहिरो चर्चामा हामीले एउटा अत्यन्तै सान्दर्भिक शोधपत्रलाई हाम्रो मुख्य स्रोत बनाएका छौँ।
हजुर, यो अनुसन्धान ओखलढुङ्गा क्याम्पसका क्याम्पस प्रमुख इन्द्रप्रसाद तिमल्सेनाले तयार पार्नु भएको हो।
उहाँको लेख शैक्षिक मनोविज्ञानका तीन आधारस्तम्भ मनोविश्लेषणवाद, व्यवहारवाद र संज्ञानवादको तुलना मानव सिकाइलाई तीनवटा पूर्णतया फरक चस्माबाट हेर्ने प्रयास गरेको छ।
हो,
आजको हाम्रो मिसन पनि यही हो। यी तीन सिद्धान्तले कक्षाकोठामा मात्र नभई हाम्रो समग्र दैनिक जीवन र मानव स्वभावलाई कसरी व्याख्या गर्छन् भन्ने कुराको चुरो निकाल्ने,
एकदम सही। यी तीन सिद्धान्तहरूले के रे मानिसले किन त्यस्तो व्यवहार गर्छ भन्ने एउटै प्रश्नको उत्तर पुरै फरक फरक तरिकाले दिन्छन्।
फरक फरक तरिकाले।
यसलाई अझ गहिरिएर बुझ्नको लागि हामीले सुरुवात त्यहीँबाट गर्नुपर्छ जहाँबाट हाम्रो व्यवहारको जग बस्छ, तर जसलाई हामीले प्रत्यक्ष रूपमा देख्न सक्दैनौँ।
ए, भनेपछि सबैभन्दा पहिला मनको त्यो अँध्यारो कुनामा जाउँ, मनोविश्लेषणवाद अर्थात् साइकोएनालाइसिस।
हजुर, साइकोएनालाइसिस।
सामान्यतया मानिसहरूले मनोवैज्ञानिक सिगमन्ड फ्राइडको नाम सुन्ने बित्तिकै यसलाई सम्झिन्छन्। तर खै यो सिद्धान्तले हाम्रो दैनिक सिकाइ र व्यवहारमा कसरी काम गर्छ?
यसमा रोचक कुरा के छ भने,
किनकि हामी त सोच्छौँ कि हामी जे गरिरहेका छौँ त्यो पूर्ण रूपमा हाम्रो आफ्नै सचेत निर्णय हो नि त।
हो, तर यो सिद्धान्तले त हाम्रो स्टेरिङ व्हील अर्कै अदृश्य हातमा छ भन्छ। मनोविश्लेषणवादको सबैभन्दा ठूलो दाबी नै यही हो।
अदृश्य हात भनेको?
यसले भन्छ हाम्रो चेतन मन, अर्थात् हामीले अहिले जे सोचिरहेका छौँ त्यो त केवल एउटा सानो आवरण मात्र हो। हाम्रो व्यवहारको मुख्य इन्जिन भनेको हाम्रो अचेतन मन हो। अचेतन मन अर्थात् अनकन्सियस माइन्ड।
ए, जहाँ हाम्रा पुराना पुराहरू हुन्छन्।
एकदम। त्यहाँ हाम्रा बाल्यकालीन अनुभवहरू, दबिएका इच्छाहरू, डर र आघातहरू लुकेर बसेका हुन्छन्। इन्द्रप्रसाद तिमल्सेनाको लेखले जोड दिएको कुरा पनि यही हो।
मतलब सिकाइको प्रक्रियामा यो भावनात्मक द्वन्द्वको सबैभन्दा ठूलो भूमिका हुन्छ।
हजुर, सबैभन्दा ठूलो भूमिका हुन्छ।
यसलाई मैले एउटा रुखसँग तुलना गर्न सक्छु जस्तो लाग्यो।
कसरी?
जस्तै हामीले बाहिरबाट हाँगाबिङ्गा र पातहरू मात्र देख्छौँ, जसलाई हाम्रो बाहिरी व्यवहार मान्न सकिन्छ।
सही हो।
तर त्यो रुख कति बलियो हुन्छ, त्यसले कति फल दिन्छ भन्ने कुरा त जमिनमुनि लुकेका जराहरूले पानी र मलखात कसरी तानिरहेका छन् भन्ने कुरामा निर्भर गर्छ नि, होइन र?
एकदमै सुन्दर उदाहरण। हाम्रा दबिएका भावनाहरू ठ्याक्कै ती जराहरू जस्तै हुन्।
तर खै यसले कक्षाकोठामा कसरी काम गर्छ त? कुनै विद्यार्थीले गणितको हिसाब नबुझ्नु र उसको अचेतन मनको डरबीच कसरी सम्बन्ध हुन्छ र?
एकदमै राम्रो प्रश्न हो। यसको मेकानिजम कसरी काम गर्छ भने नि, मानौ कुनै विद्यार्थीलाई सानैदेखि गल्ती गर्दा कडा सजाय दिएको छ।
हाम्रोतिर धेरै हुन्छ त्यस्तो।
हो, अनि उसको अचेतन मनमा गल्ती गर्नु भनेको खतरनाक कुरा हो भन्ने डर गहिरिएर बसेको हुन्छ।
ए, अनि पछिसम्म त्यही डर रहन्छ?
हजुर। अब जब त्यो विद्यार्थी गणितको जटिल समस्या समाधान गर्न बस्छ, उसको सम्पूर्ण मानसिक ऊर्जा त्यो समस्या बुझ्नमा होइन, बरु गल्ती गरेर सजाय पाइन्छ कि भन्ने अचेतन डरसँग लड्नमा खर्च भइरहेको हुन्छ।
ओहो, भनेपछि उसको सोच्ने क्षमता नै त्यो डरले खाइदिन्छ।
ठ्याक्कै। उसको कग्निटिभ ब्यान्डविथ डरले नै सिद्ध्याइदिन्छ।
त्यसैले मनोविश्लेषणवादले शिक्षकलाई एउटा विषयवस्तु पढाउने मसिन मात्र मान्दैन, एउटा सल्लाहकार वा काउन्सिलरको रूपमा देख्छ, जसले विद्यार्थीको त्यो आन्तरिक गाँठो फुकाउन सकोस्।
अनि के मान्छ त? तर यहाँ मलाई एउटा ठूलो समस्या देखियो।
के समस्या?
यो सुन्नमा जतिसुकै तार्किक लागे पनि यो त पुरै अदृश्य कुरा भएन र? एउटा शिक्षकसँग कक्षामा 40 जना विद्यार्थी हुन्छन्।
हजुर, हुन्छन्।
हरेक विद्यार्थीको अचेतन मनमा कुन बाल्यकालीन डर लुकेको छ भनेर खोजेर त साध्य हुँदैन नि।
एकदम सही कुरा उठाउनुभयो।
अनि अर्को कुरा, यसलाई नाप्ने कसरी? कुनै प्रयोगशालामा डर वा दबिएको इच्छाको तौल त लिन सकिँदैन।
सकिँदैन।
के हामीले एउटा सिङ्गो शैक्षिक प्रणालीलाई यस्तो प्रमाणित गर्न नसकिने व्यक्तिनिष्ठ कुरामा मात्र आधारित गराउन सक्छौँ र?
हो, यहाँनिर रोचक कुरा के छ भने तपाईँले औल्याउनु भएको यो समस्या नै मनोविश्लेषणवादको सबैभन्दा ठूलो आलोचना हो।
ए, स्रोत सामग्रीले पनि यस्तै भन्छ।
हजुर, स्रोतले पनि स्पष्ट रूपमा भनेको छ कि यसको मुख्य कमजोरी नै वैज्ञानिक प्रमाणको अभाव र अत्यधिक व्यक्तिनिष्ठता हो। यसलाई अब्जेक्टिभ रूपमा मापन गर्न सकिँदैन।
भनेपछि यसको विकल्प खोजियो होला नि त?
खोजियो नि। यही निराशा, यही अदृश्य कुरालाई कसरी नाप्ने भन्ने छटपटीले नै मनोविज्ञानमा एउटा ठूलो क्रान्ति ल्यायो र त्यहीबाट जन्मियो हाम्रो दोस्रो आधार स्तम्भ,
जुन व्यवहारवाद अर्थात् बिहेभियरिजम हो।
हजुर, व्यवहारवाद।
भनेपछि व्यवहारवाद मनोविश्लेषणवादप्रतिको एउटा विद्रोह थियो। अदृश्य कुराहरूलाई छोडौँ, जे देखिन्छ त्यसैमा मात्र विश्वास गरौँ भन्ने सोच।
ठ्याक्कै त्यही हो। जोन बी वाटसन र बीएफ स्किनर जस्ता व्यवहारवादीहरूले भने, हामीलाई मानिसको अचेतन मनमा के छ, उसले भित्र के सोचिरहेको छ भन्ने कुरासँग कुनै सरोकार छैन।
भित्र जे सुकै होस् मतलब भएन।
उनीहरूले मनलाई एउटा ब्ल्याक बक्स माने। हामीले केवल बाह्य वातावरणबाट के उद्दीपन अर्थात् स्टिमुलस दिन्छौँ र मानिसले बाहिर के प्रतिक्रिया अर्थात् रेस्पोन्स दिन्छ त्यति मात्र नाप्न सक्छौँ भने उनीहरूले।
यो त एकदमै यान्त्रिक दृष्टिकोण भएन र? मानौ हामीले कुनै सफ्टवेयरको लागि अल्गोरिदम लेखिरहेका छौँ, यदि क इनपुट दियो भने ख आउटपुट आउँछ, यस्तै हो त?
हजुर, व्यवहारवादीहरूले मानिसको सिकाइलाई ठ्याक्कै यसरी नै व्याख्या गर्छन्। उनीहरूको भनाइमा बानी निर्माण गर्नु नै सिकाइ हो।
अनि बानी कसरी बन्छ त?
निरन्तरको अभ्यास र कन्डिसनिङबाट। राम्रो काम गर्दा पुरस्कार दिने र नराम्रो गर्दा दण्ड दिने।
ए, यो त कुनै घरपालुवा जनावरलाई खानेकुरा दिएर तालिम दिएको जस्तो भएन र?
सुन्दा त्यस्तै लाग्छ। स्रोतका अनुसार व्यवहारवादले भाषा जस्तो जटिल कुरा सिक्ने प्रक्रियालाई पनि केवल अनुकरण र पुनरावृत्तिको परिणाम मान्छ।
भाषा जस्तो कुरा पनि?
जस्तै बच्चाले आमा भन्दा आमा खुसी भएर मुस्कुराउनुहुन्छ नि, त्यो मुस्कान बच्चाको लागि पुरस्कार बन्छ अनि उसले त्यो शब्द दोहोऱ्याउन थाल्छ।
हजुर, यहाँनिर कुरा साँच्चै चाखलाग्दो हुन्छ, तर खै यहाँ मेरो कडा असहमति छ नि।
किन नि?
यो सिद्धान्तले त मानिसलाई पूर्ण रूपमा एउटा मेसिन वा भेन्डिङ मेसिन जस्तो मात्र बनाइदियो। सिक्का हाल्यो, चक्लेट आउँछ, पुरस्कार दियो, व्यवहार दोहोरिन्छ।
हजुर,
तर हामी मानिसहरू त त्यति सरल छैनौँ नि। हामीसँग स्वतन्त्र इच्छा छ, तर्क गर्ने क्षमता छ।
त्यो त हो।
कहिलेकाहीँ हामी कुनै पनि बाहिरी पुरस्कार बिना केवल आफ्नो आन्तरिक जिज्ञासा शान्त गर्न पनि त घन्टौँसम्म नयाँ कुरा सिकिरहेका हुन्छौँ। के व्यवहारवादले हाम्रो त्यो सोच्ने क्षमता र भित्री स्पार्कलाई पुरै बेवास्ता गरेको होइन र?
यो आपत्ति एकदमै जायज छ, तर व्यवहारवादीहरूले यसको कडा प्रतिवाद गर्छन्।
कसरी?
उनीहरू भन्छन्, तपाईँलाई लाग्छ तपाईँको आफ्नो स्वतन्त्र इच्छा छ, तर त्यो तथाकथित जिज्ञासा पनि तपाईँको विगतको वातावरणले नै निर्माण गरिदिएको एउटा सूक्ष्म बानी मात्र हो।
ओहो, भनेपछि हामीले छानेको जस्तो मात्र लाग्ने।
व्यवहारवादीहरू त्यही भन्छन्। यद्यपि अनुसन्धान र इन्द्रप्रसाद तिमोसेनाको लेखले पनि यो कुरालाई स्वीकार गर्छ कि मानसिक प्रक्रिया र आन्तरिक चिन्तनलाई व्यवस्था गर्नु नै व्यवहारवादको सबैभन्दा ठूलो त्रुटि हो।
त्रुटि त हो, अनि तैपनि आधुनिक शिक्षा प्रणाली र हाम्रो समाज अझै पनि यही व्यवहारवादमै चलिरहेको छ जस्तो लाग्छ मलाई त।
हो, किनकि यो अत्यन्तै प्रभावकारी छ। हामी जतिसुकै यसको आलोचना गरौँ, तर यसको व्यावहारिक उपयोगिता विशाल छ।
जस्तै?
कक्षा कोठामा अनुशासन कायम गर्न, विद्यार्थीलाई परीक्षामा राम्रो अङ्क ल्याउन प्रेरित गर्न, जुन आफैमा एउटा पुरस्कार हो नि, यो सिद्धान्तले अचुक काम गर्छ।
ए, त्यो त हो।
आजको आधुनिक संसारमा हेर्ने हो भने सामाजिक सञ्जालका एल्गोरिदमहरू र भिडियो गेमहरू सबै यही व्यवहारवादको रिवार्ड लुपमा आधारित छन्।
एउटा लाइक आउँदा दिमागमा डोपामाइन रिलिज हुन्छ अनि हामी फेरि मोबाइल हेर्न पुग्छौँ।
एकदम सही। यो पूर्ण रूपमा व्यवहारवाद हो।
वाओ, यो साँच्चै डरलाग्दो तर सत्य कुरा हो। हामी आफूलाई जतिसुकै तार्किक सम्झे पनि हाम्रा अधिकांश दैनिक बानीहरू यस्तै कन्डिसनिङबाटै बनिरहेका हुन्छन्।
हजुर, एकदम।
तर तपाईँले अघि ब्ल्याक बक्सको कुरा गर्नुभयो नि।
गरे।
यदि व्यवहारवादले केवल बाहिरी इनपुट र आउटपुटलाई मात्र हेर्छ भने त्यो दिमाग भनिने ब्ल्याक बक्सभित्र आखिर के चलिरहेको छ त? होइन, त्यहाँ त पक्कै केही भित्री प्रशोधन भइरहेको छ,
र ठ्याक्कै त्यही आहा मोमेन्टको खोजीले तेस्रो र सायद सबैभन्दा आधुनिक आधारस्तम्भलाई जन्म दियो,
जसलाई हामी संज्ञानवाद अर्थात् कग्निटिभिजम भन्छौँ।
हजुर।
व्यवहारवादले मानिसको दिमागलाई खाली स्लेट मानेर बाहिरबाट मात्रै कुराहरू कोर्न खोज्यो। तर जीन पियाजे, जेरोम ब्रुनर जस्ता संज्ञानवादी मनोवैज्ञानिकहरूले भने, होइन, मानिसको दिमाग कुनै निष्क्रिय मेसिन होइन।
भनेपछि के हो त?
मानिस सक्रिय रूपमा अर्थ खोज्ने र ज्ञान निर्माण गर्ने प्राणी हो।
ए।
यसलाई बुझ्न म एउटा नयाँ रूपक प्रयोग गर्न चाहन्छु। संज्ञानवादलाई एउटा भान्सा कोठामा काम गरिरहेको सिपालु सेफसँग तुलना गरौँ न।
भन्नुहोस् त कसरी?
वातावरणले हामीलाई विभिन्न सामग्रीहरू दिन्छ, जस्तै तरकारी, मसला। व्यवहारवादले भन्छ, जे सामग्री दियो त्यही पाक्छ।
हजुर।
ने कुन तापक्रममा पकाउने र कुन मसला कतिखेर हाल्ने भन्ने कुरा त्यो सेफको आफ्नै सिप र अनुभवमा भर पर्छ।
कति राम्रो उदाहरण।
यहाँ सेफ भनेको हाम्रो दिमाग हो र उसले पकाउने तरिका भनेको हाम्रो मेन्टल प्रोसेसिङ हो। नयाँ जानकारीलाई पुरानो ज्ञानसँग कसरी जोड्ने भनेर दिमागले सक्रिय रूपमा काम गर्छ। त्यसो भए यसको समग्र अर्थ के हो त?
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने तपाईँको उदाहरण एकदमै सठिक छ। संज्ञानवादले त्यही सेफको सिप अर्थात् दिमागको आन्तरिक संरचनालाई महत्त्व दिन्छ। यस सिद्धान्त अनुसार सिकाइ भनेको अर्थपूर्ण अनुभव, स्मृति, सोचाइ र समस्या समाधान गर्ने एक जटिल मानसिक प्रक्रिया हो।
भनेपछि यहाँ पुरस्कारको कुरा आउँदैन?
आउँदैन। यहाँ सिकाइ बाहिरी दण्ड वा पुरस्कारबाट होइन, व्यक्तिको आफ्नै आन्तरिक जिज्ञासाबाट प्रेरित हुन्छ।
ए, अनि शिक्षकको भूमिका नि?
त्यसैले यहाँ शिक्षकको भूमिका ज्ञान खन्याइदिने वा नियन्त्रण गर्ने हुँदैन, बरु एउटा सहजकर्ता अर्थात् फेसिलिटेटरको हुन्छ। शिक्षकले केवल सही सामग्रीहरू उपलब्ध गराउँछ र सेफलाई आफ्नो तरिकाले नयाँ परिकार बनाउन प्रेरित गर्छ।
यो सुन्दा निकै आदर्शवादी र सही लाग्छ, विशेष गरी आजको ज्ञानमा आधारित युगमा, जहाँ हामीलाई केवल आदेश मान्ने रोबोट होइन, बरु आलोचनात्मक रूपमा सोच्न सक्ने मानिसहरू चाहिएको छ।
एकदम।
तर खै, यसको पनि त केही सीमाहरू होलान् नि, जस्तै मनोविश्लेषणवादलाई नाप्न गाह्रो भए जस्तै कसैको दिमागभित्र चलिरहेको यो जटिल मानसिक प्रशोधनलाई चाहिँ कसरी नाप्ने नि?
यो एकदम गाह्रो कुरा हो।
परीक्षामा नम्बर दिए जस्तो सजिलो त पक्कै छैन होला। अर्थपूर्ण सिकाइ भयो कि भएन भनेर कसरी जाँच्ने?
हो, संज्ञानवादको सबैभन्दा ठूलो चुनौती नै यही हो र स्रोतले पनि यसलाई स्वीकार गरेको छ। जटिल मानसिक प्रक्रियालाई स्पष्ट रूपमा मापन गर्न अत्यन्तै कठिन हुन्छ।
भनेपछि एउटा विद्यार्थीले परीक्षामा सही उत्तर दियो भन्दैमा?
हजुर, सही उत्तर दियो भन्दैमा उसले त्यो अवधारणालाई साँच्चै भित्रैदेखि बुझेको छ कि केवल व्यवहारवादी तरिकाले घोकेर लेखेको हो भनेर छुट्याउन गाह्रो हुन्छ।
त्यो त हो।
तर मापन गर्न गाह्रो हुँदैमा यसको महत्त्व कम भने हुँदैन। संज्ञानवादले शिक्षालाई घोक्ने र उकेल्ने प्रवृत्तिबाट माथि उठाएर बुझ्ने र सृजना गर्ने स्तरमा पुर्याएको छ।
सही कुरा। ल, हामीले यी तीनवटै विशाल सिद्धान्तहरूको शल्यक्रिया गर्यौं।
हजुर, गर्यौं।
मनोविश्लेषणवादले हाम्रो लुकेको भावना र विगतलाई हेर्छ, व्यवहारवादले हाम्रो बाह्य वातावरण र बानीलाई हेर्छ, अनि संज्ञानवादले हाम्रो आन्तरिक तर्क र सोचाइलाई हेर्छ।
एकदम ठ्याक्कै सारांश निकाल्नुभयो।
अब स्वाभाविक रूपमा एउटा ठूलो प्रश्न खडा हुन्छ, यीमध्ये वास्तवमा सही चाहिँ कुन हो त? मानिस आखिर के हो? भावनाको दास, वातावरणको उपज कि तार्किक चिन्तक?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ र यसको सबैभन्दा सुन्दर र सन्तुलित उत्तर इन्द्रप्रसाद तिमल्सेनाको यस शोधपत्रको निष्कर्षमा पाइन्छ।
उहाँको निष्कर्ष के छ त?
उहाँको निष्कर्ष अनुसार कुनै एउटा मात्र सिद्धान्त आफैमा पूर्ण छैन।
ए, कुनै पनि पूर्ण छैन।
मानव स्वभाव यति जटिल छ कि यसलाई कुनै एउटा मात्र चस्माबाट हेर्दा अपूर्ण चित्र मात्र देखिन्छ। प्रभावकारी सिकाइ र समग्र मानव विकासका लागि यी तीनवटै सिद्धान्तको समन्वित प्रयोग अर्थात् इन्टिग्रेटेड एप्रोच आवश्यक छ। एउटा असल प्रणालीले यी तीनवटै कुरालाई एकैसाथ सम्बोधन गर्नुपर्छ।
यसलाई दैनिक जीवनमा कसरी लागू गर्ने भनेर सोच्दा मलाई झनै स्पष्ट भइरहेको छ।
कसरी?
मानौ कोही मानिस नयाँ भाषा सिक्दैछ। उसलाई निरन्तर अभ्यास गर्न, शब्दहरू दोहोर्याउन र सानो प्रगतिमा आफूलाई स्याबासी दिन आवश्यक छ। यो व्यवहारवाद हो। उसलाई त्यो भाषाको व्याकरणिक नियम बुझ्न, त्यसको संरचनालाई आफ्नो मातृभाषासँग दाँजेर तर्क गर्न आवश्यक छ। यो संज्ञानवाद हो।
एकदम सही।
र सबैभन्दा महत्त्वपूर्ण, म गल्ती बोल्छु कि मान्छेले उडाउँछन् कि भन्ने आफ्नो भित्री डर र असुरक्षालाई जित्न पनि आवश्यक छ, जुन मनोविश्लेषणवाद हो।
एकदम सही विश्लेषण। सिकाइ भनेको सूचनाको आदान प्रदान मात्र होइन रहेछ।
होइन रहेछ।
यो त सम्पूर्ण मानव विकासको एउटा समग्र प्रक्रिया रहेछ, जहाँ भावना, वातावरण र बुद्धि तीनवटै तत्त्वहरू एकसाथ सक्रिय हुन्छन्। यदि हामीले आफैलाई वा अरूलाई गहिरिएर बुझ्न चाहन्छौँ भने हामीले यी तीनवटै पाङ्ग्राहरू कसरी सन्तुलनमा चलिरहेका छन् भनेर हेर्नुपर्ने हुन्छ।
आजको यस गहिरो चर्चाबाट हामीले के पायौं भने छिटो र अर्थपूर्ण ज्ञान आर्जन गर्न चाहने जो कोहीका लागि यी तीनवटा शक्तिहरूको सन्तुलन बुझ्नु साँच्चै नै महत्त्वपूर्ण छ।
हजुर, एकदम महत्त्वपूर्ण छ।
हामी केवल मसिन मात्र होइनौं, तर हामी पूर्ण रूपमा वातावरणको प्रभावबाट मुक्त पनि छैनौं। हामी हाम्रा भावनाहरूबाट निर्देशित हुन्छौं, तर हामीसँग त्यसलाई तार्किक रूपमा प्रशोधन गर्ने क्षमता पनि छ।
हो नि।
अब आजको चर्चालाई यहीँ बिट मार्ने बेला भएको छ। तर जाँदा जाँदै यसले एउटा अत्यन्तै रोचक र अलि असहज प्रश्न सोच्न बाध्य बनाउँछ।
कस्तो प्रश्न?
हेरौँ न, व्यवहारवादले भन्छ हामीलाई बाहिरी वातावरण र पुरस्कारले नियन्त्रण गर्छ। मनोविश्लेषणवादले भन्छ हाम्रो दबिएको अतीत र डरले हामीलाई डोर्याउँछ। तर संज्ञानवादले भन्छ हामी आफै सक्रिय रूपमा सोचेर आफ्नो ज्ञान निर्माण गर्छौं। त्यसो भए जब हामीले कुनै नयाँ कुरा सिक्ने निर्णय गर्छौं वा कुनै नयाँ विचार बनाउँछौं, के त्यो साँच्चै हाम्रो आफ्नो स्वतन्त्र छनौट हो? वा त्यो केवल हाम्रो विगतका लुकेका भावनाहरू र हाम्रो वरपरको वातावरणले पहिले नै तय गरिसकेको एउटा अत्यन्तै जटिल तर स्वचालित प्रतिक्रिया मात्र हो?
यो त साँच्चै गहिरो कुरा हो।
यस प्रश्नको उत्तर सायद सजिलो छैन, तर यसले हामीलाई हाम्रो आफ्नै दिमागलाई हेर्ने नजर पक्कै बदलिदिनेछ। आजको यस गहिरो चर्चामा सहभागी हुनुभएकोमा धन्यवाद। नयाँ ज्ञानको खोजी यसरी नै जारी रहनेछ।